भन्नुहुन्छ मेरी हजुरआमा, भन्नुहुन्छ मेरी हजुरआमा, चौबन्दी चोली धोती नेपाली नारीको पहिचान, नत्याग्नु है नातिनी, भन्नुहुन्छ मेरी हजुरआमा। मेरै गाला सुमसुम्याउँदै भन्नुहुन्छ मेरी हजुरआमा, मेरै गाला सुमसुम्याउँदै, बुलाकी र ढुङ्ग्री, बुलाकी र ढुङ्ग्री टिकिया र गाजल, बुलाकी र ढुङ्ग्री टिकिया र गाजल, उत्पात सुहाउँछ अरे मलाई। नातिनी तिमी ठाँटिन्छौ, भन्नुहुन्छ मेरी हजुरआमा। शिरको शोभा, शिरको शोभा शिरफुल ढकमक्क गुराँस, शिरको शोभा शिरफुल ढकमक्क गुराँस, फुल्छ है तिम्रो शिरमा। छमछम पाउजु, छमछम पाउजु, छमछमी कम्मर मर्काउँदै, नाच मेरी प्यारी आँगनीमा छमछम। मादलु र खैजडी बजाउँदै नाच, मादलु र खैजडीको तालमा नाच, मजुराको तालमा गोडा उचाल्दै नाच, हाँस है सधैँ यसरी, भन्नुहुन्छ मेरी हजुरआमा। कहिलेकाहीँ चाहिँ जीवनदेखि विरक्त लाग्छ है, त्यस्तो हुँदाखेरि चाहिँ यो अहिलेको परिवेशले पनि त्यस्तै बनाइराखेको छ। त्यही कारणले मैले एउटा मुक्तक लेखेको छु। यो माया बिनाको सहर कसले बनायो, यो माया बिनाको सहर कसले बनायो, मुटुमा फुलै फुलको रहर कसले बनायो, यो माया बिनाको सहर कसले बनायो, मुटुमा फुलै फुलको रहर कसले बनायो। काँडा काँडा नै हो, काँडा काँडा नै हो, चस्स घोचिदिन्छ, काँडा काँडा नै हो, चस्स घोचिदिन्छ, दिन अनि रातको प्रहर कसले बनायो, दिन अनि रातको प्रहर कसले बनायो। अहिलेका युवा युवतीहरूको चाहिँ प्रेम चाहिँ एकदम फेक देखिन्छ है, त्यही कारणले म त्यो हेरेर चाहिँ मैले लेखेको है। माइक्रोबसमा यात्रा गर्दाखेरि मैले यो लेखेको थिएँ, कलेज जाने युवा युवतीलाई हेरेर है। न त रुक्मिणी न त राधा बनायो, न त रुक्मिणी न त राधा बनायो, सग्लो त्यो मुटुलाई आधा आधा बनायो, सग्लो त्यो मुटुलाई आधा आधा बनायो, न त रुक्मिणी न त राधा बनायो। जायज हुन्छ भन्थे युद्ध र प्यारमा, जायज हुन्छ भन्थे युद्ध र प्यारमा, यहाँ त सासै फेर्न पनि बाधा बनायो, यहाँ त सासै फेर्न पनि बाधा बनायो, न त रुक्मिणी न त राधा बनायो। उर्लिएछ छाल, उर्लिएछ छाल नयनको तालमा यमरी मुटु, नयनको तालमा यमरी मुटु। धन्यवाद।
यो चाहिँ हाइकु।
हजुर, यो चाहिँ हाइकु।
यो हाइकु चाहिँ नेपाली साहित्यको एउटा नौलो प्रयोग हो।
हजुर, यो नौलो प्रयोग चाहिँ जापानबाट आएको हो, मेन जापानबाट आएको हो। नेपाली साहित्यभन्दा पनि यो जापानबाटै आएको साहित्य हो।
जापानबाट चाहिँ नेपालमा भित्रिएको, अहिले नेपाली साहित्यकारले पनि लेख्न सुरु गरेको छ।
नेपालमा भित्रेको साहित्यकारले पनि सजिलो विधाको, सजिलो भन्दा नि छिटो हुने विधाको रूपमा हुन्छ। यो सूत्रात्मक हुन्छ, 5-7-5 भनेर लेखिएको हुन्छ होइन, तर सजिलो विधाको रूपमा यसलाई लिएको छ। 2057, 58, 50तिर चाहिँ यो एकदम चलेको थियो, हाइकु आएको थियो। त्यो बेलामा मैले मेरो पुस्तक पनि निकालेँ, धेरै लेख्थेँ मैले पनि साथी सङ्गतको प्रभावले गर्दाखेरि। हिउँ खस्ने पर्वत भन्ने पुस्तक पनि निकालेँ। त्यो चाहिँ हाइकु अहिले आएको छ, तर मैले चाहिँ मेन गरेर अहिले हाइकुभन्दा पनि मुक्तकहरू बढी लेखेको छु, कविता र अहिले चाहिँ उपन्यास नै लेखिरहेको छु अहिले चाहिँ।
तपाईँको साहित्य यात्रा यहाँसम्म आइपुग्नुभन्दा अगाडिको केही हुन्छ नि त विगतहरू, कसरी चाहिँ साहित्य कर्ममा चाहिँ तपाईँ हुनुभएको छोटकरीमा बताइदिनुहोस्।
हजुर, म साहित्य कर्ममा होमिएको जानेर नजानेर होमिएँ होइन।
हजुर।
मेरो आमाको प्रभावले गर्दाखेरि म साहित्यमा आएको भन्नुपर्छ। उहाँले पनि कविता लेख्नुहुन्छ र उहाँले सुनाउनुहुन्थ्यो पनि, अहिले पनि लेखिरहनुहुन्छ र उहाँकै प्रभावले साहित्यमा लागेँ सानो बेलामा। त्यसपछि स्कुलमा पनि त्यस्तै प्रभाव पर्यो, भित्ते पत्रिकाहरू प्रकाशन हुन्थ्यो, त्यसमा चाहिँ मैले कविता लेख्ने गर्थेँ, कविता लेखेर चाहिँ टाँस्ने गर्थेँ। सुरुमा मैले लेखेको कविता आमा भन्ने कविता हो।
र त्यो भित्री पत्रिकामा टाँसियो। त्यसपछि पनि कलेज लाइफमा पनि हाम्रो समयमा के थियो त भन्दाखेरि त्यस्तै भित्ते पत्रिका टाँस्ने अनि प्रोग्रामहरूमा सुनाउने है, त्यसरी चाहिँ आफ्नो कविता यात्रा र हजुर सुरु भएको।
साहित्य चाहिँ तपाईँको भित्ते पत्रिकाबाट चाहिँ सुरु भएर अहिले चाहिँ बुकहरू पनि निकालिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँले निकालेको हुन्छ नि त एउटा बजारमा पाइने अथवा तपाईँले निकाल्नु भएको तपाईँको बुकहरू चाहिँ कुन कुन बताइदिनुहोस्।
मेरो बजारमा पाइने भन्दा पनि अब बुक चाहिँ मैले धेरै अगाडि प्रकाशन गरेँ है, हजुर अघि पनि देखिसक्नुभयो। मैले हाइकु सङ्ग्रह सुरुमा निकालेको 2060 सालमा र त्यसपछि 2063 सालमा हाइकु सङ्ग्रह 2060 सालमा हिउँ खस्ने पर्वत हाइकु सङ्ग्रह निकालेँ र त्यसपछि 2063 सालमा जब वेदना फुल बने भन्ने कथा सङ्ग्रह प्रकाशन गरेँ। ती सबै हाइकु कथा पनि के हुन्छ भन्दाखेरि पत्र पत्रिकामा प्रकाशन भएका छन्। प्रायः जसो प्रकाशन भएकोलाई नै मैले किताबमा चाहिँ पछि किताबको रूपमा प्रकाशन गरेको।
अहिले लेख्दै उपन्यास लेख्दैछु भन्नुभयो, तपाईँले लेखेको उपन्यास चाहिँ हुन्छ नि त कस्तो विषयवस्तुमा आधारित छ, त्यसमा चाहिँ हुन्छ नि त कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ, त्यो कहिलेसम्म प्रकाशन भइसक्छ?
हजुर हजुर। मैले उपन्यास लेख्दै गरेको उपन्यास चाहिँ के छ त भन्दाखेरि अहिले मैले लेखेको 2 वर्ष हुन थालिसक्यो है। तपाईँलाई फ्याक्ट कुरा भन्दाखेरि 2 वर्ष हुन थालिसक्यो। आफैमा आफैलाई चित्त बुझाउन गाह्रो परिरहेछ होइन। आफैलाई चित्त बुझाउँदै लेख्दै फेरि त्यसलाई मिलाउँदै गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ मैले चाहिँ ल्याउँछु भन्ने सोचमा छु।
यो वर्ष तपाईँको उपन्यास बजारमा आइसक्छ, त्यसको के नामहरू केही जुराउनु भएको छ?
हजुर हजुर। नाम चाहिँ जुराइसकेको छैन, लेखिरहेको छु। र यो चाहिँ मेन गरेर मैले सामाजिक विषयवस्तुलाई नै र नारीमा बढी फोकस, नारीवादी भन्न पनि मिल्छ अलिकति, नारीमा फोकस, तर सामाजिक विषयवस्तुहरू सबै पुरुष नारीहरूको सबैको भूमिका छ, तर अलि बढी चाहिँ नारीको भूमिका छ।
शिक्षिका पनि हुनुहुन्छ तपाईँ, क्याम्पस पढाउनुहुन्छ, साहित्य कर्ममा पनि लागिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो दुईवटा पेसामा चाहिँ हुन्छ नि एउटा अन्तर कस्तो पाउनुहुन्छ? शिक्षण र साहित्यको अन्तर कस्तो छ त?
शिक्षण र साहित्यको सम्बन्ध त एकदम नङ र मासुको जस्तो लाग्छ मलाई त, किनभने विभिन्न साहित्यिक विषयवस्तुहरू पनि किताबमा समेटिएका छन् र पढाउँदाखेरि पनि के साहित्य अरू सब्जेक्टभन्दा साहित्यमा रुचि भएको मान्छेले अथवा साहित्यकारले त्यो आफ्नो त्यस्तो फिलिङले पढाउँछ कि विद्यार्थीहरूमा के भन्छ भन्दाखेरि मोनोटोनस हुँदैन होइन, उनीहरूले एकदम फ्रिली पढिराखेको हुन्छ, समाजलाई साक्षात्कार गर्ने मौका पाएको हुन्छ राम्रोसँग। मलाई चाहिँ त्यस्तो लाग्छ। र शिक्षण भनेको पनि समाजप्रति जिम्मेवार हुने पेसा हो र समाजप्रति र भविष्यका कर्णधारहरूप्रति जिम्मेवार हुने पेसा हो र साहित्य पनि भविष्यका कर्णधार भनौँ कि आगामी पुस्ताहरूको लागि नि पहिलाको विगतलाई पनि ल्याउने र वर्तमानलाई पनि, वर्तमान समाजलाई पनि समेटेर राखिने कारणले गर्दाखेरि दुवै चाहिँ दुइटैको सम्बन्ध चाहिँ एउटा एकदम नजिकको हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ एउटा महिला साहित्यकार हुनुहुन्छ होइन, नेपाली साहित्यमा महिला, तपाईँ जस्तो महिला साहित्यकारहरू अहिले थुप्रै आउनुभयो हुन्छ नि।
हजुर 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 हजुर।
यो नेपाली साहित्यमा चाहिँ महिलाहरूको स्थान चाहिँ तपाईँले कहाँ देख्नु भएको छ? उहाँहरूको भूमिका र स्थान कस्तो लाग्छ तपाईँलाई?
नेपाली साहित्यमा महिलाहरूको स्थान पहिला पहिला हामी जब स्ट्रगल गर्दै थियौँ पहिला, त्यो बेलामा महिलाहरू धेरै हुनुहुन्थेन, कम नै हुनुहुन्थ्यो, औँलामा गनिने खालको हुनुहुन्थ्यो। अब अहिले आएर चाहिँ महिलाहरूको स्थान धेरै राम्रो छ नेपाली साहित्यमा। अहिले के भएको छ भन्दाखेरि यो सञ्जालले गर्दाखेरि पनि आफ्नो कुराहरू प्रकट गर्नको लागि र विभिन्न देश विदेश र ठुला ठुला व्यक्तित्वहरूसँग पनि भेटघाट हुन अथवा आफ्नो क्षमतालाई देखाउनको लागि अहिले कुनै ठाउँमा कुनै प्रोग्राममा गइराख्नै पर्दैन, किनभने अहिले सामाजिक सञ्जालले गर्दाखेरि होइन, फेसबुकले होइन, इन्टरनेटले गर्दाखेरि के भएको छ भन्दाखेरि लेखेपछि त्यहाँ पोस्ट गरिन्छ, पोस्ट गरेपछि लाखौँ करोडौँले हेर्न सक्नुहुन्छ, हेरेपछि आफ्नो मूल्याङ्कन पनि उहाँहरूले गरिदिन सक्नुहुन्छ। र मूल्याङ्कन हुन त सबैले राम्रो छ भन्नु होला होइन, तर दिग्गज व्यक्तिहरूसँग पनि एक सेकेन्डमा भेट हुन्छ र उहाँहरूलाई चाहिँ कस्तो छ भनेर सुझावहरू त लिन सकिन्छ नि त होइन। अहिले चाहिँ महिलाहरूको लागि चाहिँ गाह्रो छैन, सजिलो छ र हर प्रयास चाहिँ गरिराख्नुपर्छ होइन। र हर कुराको चाहिँ अब सिक्काको दुईवटा पाटा भने जस्तै हर कुराको चाहिँ दिन र रात भने जस्तै अब केही फरक त छ, किनभने महिलाहरूलाई अहिले शिक्षित महिलाहरू छन् धेरै होइन, महिलाहरू शिक्षित पनि भइरहेछन्। त्यो कारणले गर्दाखेरि महिलाहरू कामकाजी पनि हुने भए, अनि घर व्यवहार पनि सम्हाल्नु पर्ने भयो र साहित्यमा पनि रुचि भयो है। त्यो कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि उहाँहरूले लेख्न त लेख्नुहुन्छ होइन, लेखिन्छ, हामीले लेख्छौँ, तर के हुन्छ भन्दाखेरि जसरी पुरुषहरूले भन्नुहुन्छ नि, अब हामी त एक महिना दुई महिना चाहिँ कुनै रिसोर्टमा गएर लेख्यौँ अथवा हामी एक महिना चाहिँ कुनै कोठाभित्र बसेर लेख्यौँ कसैसँग सम्पर्क नगरी, तर महिलाले त्यसरी सक्दैन होइन, अहिले पनि गाह्रै होइन। तर आफ्नो प्रतिभालाई चाहिँ देखाइरहनु भएको, देखाउने ठाउँ चाहिँ छ, ठाउँ भएको कारणले चाहिँ अगाडि आउन सकिराख्नु भएको छ होइन। त्यही कारणले चाहिँ पुरुषलाई भन्दा महिलालाई त गाह्रै छ छन त होइन, तर ठाउँ चाहिँ छ, ठाउँ पाएपछि चाहिँ कसरी युज गर्ने भन्ने जान्नु पर्यो। मलाई पनि हुन्छ होइन, अब आइराखेको हुन्छ, खाना बनाउनु परेको हुन्छ, बच्चाहरूलाई हेर्नु परेको हुन्छ होइन, अब अथवा अफिस गइरहेको हुन्छ, मसँग त जहिले पनि पेन र डायरी मेरो ब्यागमा हुन्छ जहिले पनि है। किन हुन्छ भन्दाखेरि मैले बाटोमा हिँड्दाखेरि पनि कुनै कुरा देखेँ भने म टिपिहाल्छु, नत्र कि बिर्सिन सक्छ कि भने समय हुँदैन, समय भएपछि त्यसलाई विस्तारित रूपमा लेख्ने होइन।
त्यसरी चाहिँ
हजुर, किचनमा हुँदाखेरि पनि मसँग चाहिँ ल्यापटप राखिरहन्छु मैले टेबलमा, केही आयो भने त्यसमा लेखिहाल्ने अथवा मोबाइल राख्ने, नोट गर्ने होइन। त्यसरी चाहिँ मैले गरेँ। त मेरो जस्तो सुविधा सबैले नपाएको हुनसक्छ होइन, त्यो कुराहरू पनि। त्यो चाहिँ आफूले इन्भाइरोमेन्ट भनेको, वातावरण भनेको आफूले चाहिँ सिर्जना गर्नु पऱ्यो क्या, महिलाहरू आफैले सिर्जना गर्नुपर्छ। म गर्छु भनेपछि गर्छु, जसरी पनि मैले गर्नुपर्छ भनेपछि अगाडि आउन सकिन्छ।
एउटा साहित्य जगतमा अब महिला र पुरुष दुइटै साहित्यकार भयो भने उनीहरूको अब एउटा सामाजिक बन्धनको कारणले पनि महिलाहरू अझै पनि लेखनमा स्वतन्त्र छैनन् अथवा सके जसरी आउन सकेका छैनन् भन्ने भन्नुभयो।
छैन, सक्दैन।
अब नेपाली साहित्यलाई चाहिँ अब तपाईँ साहित्यकार भएको नाताले नजिकबाट निहालिराख्नु भएको छ विगत लामो समयदेखि।
हजुर
अब लगभग तपाईँको साहित्य यात्रा 20 वर्षभन्दा लामो भएको तपाईँले बताइसक्नु भएको छ। यो 20 वर्ष लामो साहित्य यात्रामा चाहिँ नेपाली साहित्यमा के कस्तो परिवर्तनहरू भएको देख्नु भएको छ तपाईँ?
हजुर हजुर हजुर। साहित्यमा पनि छ त्यस्तो। पहिला चाहिँ के थियो भन्दाखेरि मान्छेहरूले चाहिँ समाजको विषयवस्तुहरूलाई बढी फोकस गरेर लेख्थे होइन। अहिले चाहिँ के छ भन्दाखेरि व्यक्तिगत कुराहरूलाई पनि लेख्ने कुराहरू छ होइन, अनि प्रेम सम्बन्धी कुराहरू बढी लेखिन्छन् होइन, अनि र विश्व परिवेशलाई पनि बढी रूपमा नजिक हुने कारणले विश्व परिवेशलाई पनि निहालेर लेख्ने गरिएको छ होइन। अहिले चाहिँ साहित्यमा चाहिँ विभिन्न किसिमका विधाहरू आएका छन् कि होइन, विभिन्न विधाहरू विभिन्न कुराहरूलाई समेटेर लेखेको छ, त्यही कारणले विविधता पनि आएको छ र साहित्य पनि परिष्कृत रूपमा आएको छ भन्ने लागेको छ मलाई चाहिँ अहिले पहिलाभन्दा।
अब नेपाली साहित्यको समग्रलाई टाढा हेर्नु हो भने नेपाली साहित्यकारहरू चाहिँ अब हुन्छ नि त कुन कुरामा पछि छन् अथवा नेपाली साहित्य चाहिँ विश्व साहित्यको परिवेशमा के के कुरामा चाहिँ पछि जस्तो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, नेपाली साहित्यकारहरू विश्व परिवेशमा हेर्दाखेरि त अब लेखनको हिसाबले त लेख्नुहुन्छ होला होइन, लेख्नुहुन्छ होला, तर अगाडि आउनको लागि के अरे प्रकाशित रूपमा आउनको लागि अथवा सबैले चाहिँ एउटा चिनिने रूपमा आउनको लागि चाहिँ गाह्रो छ, किनभने हाम्रो देश नै एउटा अविकसित देश होइन, अविकसित देशको गरिब जनता भन्ने त हाम्रो थेगो नै छ होइन। र सबैजना चाहिँ सम्पन्न हुनुहुन्न, कोही कोही एक दुईजना औँलामा गन्न सकिने हुनुहुन्छ होला, र उहाँहरू चाहिँ के गनिन सक्नेहरू चाहिँ अगाडि आउन सक्नु भएको छ होइन, अथवा मिडियाले पछ्याएकोहरू होइन, यस्तै मिडियाले पछ्याएकोहरू मैले साहित्यलाई पनि तीन किसिमबाट भने नि होइन, तीन किसिमबाट कसरी भन्दाखेरि कोही चाहिँ लेख्न सक्ने किसिमले होइन, आफ्नै क्षमता भएको कारणले आएको हुनुहुन्छ, कोही चाहिँ आफूसँग पैसा भएको कारणले आएको हुनुहुन्छ, कोही चाहिँ मिडियाले चाहिँ स्थान दिएको कारणले आउनुभएको छ होइन। कति पनि नआउने मान्छे, कति पनि लेख्न नआउने मान्छे अथवा बाहिर हेर्दाखेरि एकदम फेमस मान्छे, उहाँको एकदम चर्चा परिचर्चा हुन्छ, भित्र हेर्दाखेरि केही पनि छैन होइन, पढ्दाखेरि केही पनि छैन। र जसले जसले लेख्नु भएको छ उहाँहरू चाहिँ पैसाको कारणले पछाडि पर्नु भएको छ अथवा मिडिया आउन नसकेको कारणले पछाडि पर्नु भएको छ होइन। अहिले चाहिँ मैले चाहिँ त्यस्तो अवस्था देखेको छु साहित्यमा चाहिँ।
अब अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ।
हजुर हजुर हजुर
शिक्षिका हुनुहुन्छ, साहित्य कर्म पनि लागिराख्नु भएको छ र विभिन्न सामाजिक संस्था पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर
यसलाई चाहिँ हुन्छ नि त, यो कामलाई चाहिँ कसरी अगाडि बढाएर गइराख्नु भएको छ, कसरी चाहिँ समय व्यवस्थापन गर्नुहुन्छ?
हजुर। मैले अब त्यस्तै हो, म शिक्षण पेसामा पनि लागेको छु। सामाजिक संस्था अब हाम्रो आफ्नै संस्था छ भन्नु पऱ्यो अहिले चाहिँ होइन, अरू संस्थाहरू पनि छ। अहिले मेन रूपमा मैले गरिराखेको शताब्दी साहित्य प्रतिष्ठान छ, म त्यसको अध्यक्ष पनि छु। र त्यसबाट चाहिँ हाम्रो प्रोग्रामहरू हुन्छ र म एक्लै मात्रै छैन, अरू साथीहरू पनि हुनुहुन्छ, हाम्रो टिम हुन्छ, साथीहरू सबै साहित्यकारहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह लिएर हामीले चाहिँ पुस्तकहरू प्रकाशन गर्ने संस्थाबाट, अनि प्रोग्राम पनि गर्ने। र हामीले अगाडि धेरै अगाडि बढ्नुभएका साहित्यकारहरूभन्दा पनि जो चाहिँ पछाडि आउँदै हुनुहुन्छ, जो चाहिँ छायामा परिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ प्लेटफर्म दिने काम गरिरहेका छौँ। र आफ्नै लागि पनि हामी पनि स्ट्रगलकै फेजमा छौँ होइन, स्ट्रगलकै फेजमा भएको कारणले आफूलाई पनि अगाडि बढ्ने अवसर हुने भयो होइन। र बिचमा त्यही कारणले अगाडि ल्याइदिने मान्छे नभएको कारणले हामी पछाडि परिरहेको थियो। अब हामी नै एउटा अगुवाको रूपमा किन नआउने त भन्ने सोचेर चाहिँ एउटा संस्था मार्फत नै जानुपर्छ भनेर हामीले संस्थाको रूपमा संस्था दर्ता गरेर त्यही अनुसार आइराखेको छौँ। र हाम्रो लमजुङ कलाकार सङ्घ भनेर छ, म गीत पनि लेख्ने भएको कारणले त्यसमा पनि म एउटा सचिवको रूपमा छु। र त्यहाँ पनि हामी गीतहरू रेकर्ड गर्ने गर्छौँ। मैले अब आधुनिक गीत पनि लेख्छु, अनि लोकदोहोरी पनि लेख्छु, ऱ्याप पप सबै लेख्छु, गीतहरू त है लेख्छु। अब कस्तो खालको चाहिँ गाउने भन्नुहुन्छ त्यही अनुसार लेखेको हुन्छु। अहिले एल्बम पनि मैले एल्बमको पनि कुरा भइरहेछ।
तपाईँका हुन्छ नि त, अब हुन्छ नि दर्शक भनौँ, श्रोता भनौँ, हुन्छ नि त पाठक भनौँ, कुन रूपले चाहिँ हेरिदिउँ, कुन रूपले चाहिँ चिनिदिउँ जस्तो लाग्छ?
हजुरले पत्रकार पनि भन्नुभयो, मैले लमजुङ रत्न साप्ताहिक छ, लमजुङबाट प्रकाशन हुने, त्यसको सम्पादक पनि छु।
हजुर,
यताबाट र उताबाट हामीले मिलेर टिमवर्क गर्छौँ। त्यो चाहिँ महिलाहरू मात्रै, महिला प्रकाशक सम्पादक भएर चाहिँ चलाइएको छ र रिपोर्टरहरू पनि महिला नै हुनुहुन्छ। तर सबै विषयवस्तुहरूलाई लिन्छ, पुरुषको पनि सबै विषयवस्तुहरूलाई लिन्छ, महिलालाई मात्रै होइन है। त्यो खालि हामीले पनि केही गर्न सकौँ भन्ने सोचाइले मात्रै त्यो गरेको हो। सहयोग त पुरुषहरूको पनि ब्याकबाट भइराखेकै छ होइन। त्यसले चाहिँ के भएको छ भन्दाखेरि अहिले सजिलो भइरहेछ
त्यही त यति धेरै काम गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ कसरी चिनिदिउँ, कसरी बुझिदिउँ, कसरी हेरिदिउँ भन्ने लाग्छ?
मलाई। हजुर, मलाई चाहिँ अब मेन रूपमा पढाउँछु म होइन, पढाउँछु पनि, साहित्यकारकै रूपमा चिन्न चाहन्छु म चाहिँ।
हजुर,
साहित्यकार प्लस अब पत्रिका पनि निकाल्छु होइन, साहित्यिक पत्रकार भनौँ न,
साहित्य अब रुख भयो भने, अब साहित्य रुख भयो भने अब शिक्षण, अब गीत, अब पत्रकारिता अनि ढाँडा भयो, त्यसरी अगाडि बढिराख्नु।
गीत पत्रकार चाहिँ हाँगा भयो। हजुर, अगाडि बढिरहेको छु।
अबको आगामी योजनाहरू तपाईँको के छ, अब के गर्दै हुनुहुन्छ?
आगामी योजना मैले चाहिँ अहिले मैले अघि पनि हजुरलाई भने, मुक्तक सङ्ग्रह छ, मुक्तक सङ्ग्रह, कविता सङ्ग्रह, अनि हाइकु सङ्ग्रह, अनि आमाको बारेमा छ, आमाको कथा भनेर मैले बनाउन लागेको छु, आमाको जीवन सम्बन्धी। र उपन्यास एउटा चाहिँ मैले 2 वर्ष हुन थाल्यो, त्यसको चाहिँ लगभग सकाउने क्रममा छु। र अर्को पनि उपन्यास मैले लेख्दैछु। हजुर, त्यसरी नै भइरहेछ मेरो।
लेखन कर्ममै अगाडि बढिराख्नु भएको छ, अब भविष्यमा त्यही हो।
हजुर, लेखन कर्ममै भइरहेछ। हजुर हजुर।
अब अहिलेको साहित्य, नेपाली साहित्यको क्रियाकलाप, साहित्यकारहरूको क्रियाशीलताहरू हेर्दाखेरि तपाईँलाई चाहिँ अब नेपाली साहित्यको भविष्य चाहिँ कस्तो होला जस्तो लाग्छ नि त? आज गरेको कामबाट भविष्य हुने हो, तपाईँले यो देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ नजिकबाट, विभिन्न व्यक्तिहरूसँग पनि राम्रोसँग सम्बन्ध पनि छ, त्यो आधारमा हेर्ने हो भने नेपाली साहित्यको भविष्य चाहिँ कस्तो छ?
अहिलेको आधारमा हेर्ने हो भने नेपाली साहित्यको भविष्य एकदम उज्जवल छ, एकदम राम्रो छ।
किनभने अहिले सबै कुराहरू अघि पनि मैले भने सबै कुराहरूले चाहिँ साथ दिएको छ होइन। मान्छेहरू भेटघाट हुनै पर्दैन होइन। हामी त पहिला पहिला साहित्यको लागि त्यही कविता वाचनको लागि भनेर दिनभरि लगाएर हिँड्थ्यौँ। अहिले के छ त भन्दाखेरि कविता त्यहीँ लाइभमा, फेसबुक लाइभमा उति बेला आफू वाचन गरेर संसारभरि सुनाउन सकिन्छ होइन, सबैले हेर्छन्, त्यहीँ एउटा साहित्यिक माहौल बनिदिन्छ होइन, साहित्यिक गोष्ठी जस्तै हुन्छ होइन। त्यो के छ त भन्दाखेरि त्यसले गर्दाखेरि पनि सजिलो भएको छ अहिले है। र सबैसँग परिचित हुनको लागि, अगाडि बढ्नको लागि त्यसले पनि सहयोग मिलेको छ। हौसला सहयोग पनि दिने मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई पनि त्यस्तै किसिमको सहयोगहरू देश विदेशबाट गर्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अझै पनि केही गर्छु भन्ने ममा छ र अरू साहित्यकारहरूलाई पनि त्यो भएको होला भन्ने लाग्छ। किनभने अहिलेको यो युगले गर्दाखेरि नै समय चाहिँ यस्तो राम्रो छ कि संसार नै एउटा मुठीमा छ होइन। मुठीमा भएको कारणले गर्दाखेरि सबैलाई सजिलो छ र साहित्य पनि ले पनि राम्रै बाटो लिन्छ होला, राम्रै मार्ग लिन्छ होला भन्ने लाग्छ।
अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब अलिकति छोटकरीमा भन्दाखेरि तपाईँले चाहिँ हुन्छ नि त अहिले तत्कालै पढिराख्नु भएको पुस्तकहरू, तपाईँलाई मनपर्ने लेखकहरू, तपाईँलाई हुन्छ नि त के अरे पढ्न चाहेर पढ्न नपाएको पुस्तकहरू, यसको बारेमा समग्रमा बताइदिनुहोस्।
हजुर हजुर हजुर, मलाई मनपर्ने लेखकहरू अब कसको भन्ने, सबैको नाम कसैको लिँदा कसैको छुट्ला, कसैको लिँदा कसैको छुट्ला है, सबै मन पर्नुहुन्छ होइन। पढ्दाखेरि सबैको राम्रो लाग्छ। अब तर पनि अग्रज लेखकहरू उषा शेरचन हुनुहुन्छ होइन। अनि महिलाहरूमा अनि हाम्रो समकालीनमा चाहिँ सरस्वती प्रतीक्षा हुनुहुन्छ, उहाँको कविता पनि मनपर्छ मलाई। अनि सरिता तिवारी हुनुहुन्छ है। अनि कृष्ण धारावासी, अर्को अहिले चलेको कवि हुनुहुन्छ नवराज पराजुली, उहाँको कविताहरू धेरै मनपर्छ। उहाँको पढ्ने शैलीहरू, लेख्ने शैलीहरू पनि मनपर्छ। अस्ति भर्खर उहाँको सगरमाथाको गहिराई विमोचन भयो, त्यो किताब पनि पढ्ने इच्छा छ, पढ्न चाहिँ भ्याएको छैन। अनि अर्को छ घनचक्कर भन्ने सञ्जीव उप्रेतीको, उहाँको पनि पढेको थिएँ, त्यो पनि धेरै राम्रो लागेको थियो। अनि शङ्कर लामिछानेको प्याज भन्ने उपन्यासले के भन्छ निबन्ध, त्यो पनि मन परेको। प्रकाश सायमीको काठमाडौँ सेल्फी है। अनि को भन्नु अब धेरै छन्, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। अब त्यसमा
हजुर धेरै हुनुहुन्छ, अब धेरै हुनुहुन्छ, पढ्न पनि मन लागेको किताबहरू धेरै छन्। अब ती किताबहरू अब अहिले आफू पनि लेख्ने क्रममा भएको हुनाले त्यति धेरै पढ्न भ्याएको छैन। नाम चाहिँ सुनिराखेको छु, सबैको हेरिराखेको छु। हजुरलाई अब धेरै धेरै धन्यवाद। अब यहाँ बोलाएर चाहिँ मलाई यति आफ्नो बारेमा केही कुराहरू भन्ने मौका दिनुभयो।
हस्, अमूल्य समय दिनुभयो।
नेपाल आज पत्रिकालाई र हजुरहरू क्यामराम्यान भाइ, हजुर सागरजी दुवैजनालाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आगामी दिनहरूमा पनि यस्तै गरेर हामीलाई माया दिनुहोला, मलाई प्रेरणा दिनुहोला र म पनि तपाईँहरूको साथमा हुनेछु भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।